दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय तपाईहरूमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छुट्छन्, उनीमाथि कस्तो प्रतिशोध साधेका छन् गृहमन्त्री र प्रधानमन्त्रीले, यसबारे महत्त्वपूर्ण जानकारी दिने गरेका छौँ। यसैबीच अन्तर्राष्ट्रिय अदालतमा पनि जाने निकै ठुलो खबर छ। अदालतले रवि लामिछानेलाई अड्डासार गर भनेको 41 दिनपछि बल्ल तल्ल गृहमन्त्रीले गम्भीरतापूर्वक लिएको छु भन्दै निद्राबाट बिउजी जस्तै गरेर अभिव्यक्ति दिएका छन्। यसबारे विशेष रिपोर्ट छ। गृहमन्त्रीलाई निकिता पौडेलले प्रश्न गरेर अड्डासार किन नगरेको, थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानको हकमा किन अदालत पुग्छ भन्दै प्रश्न गरेपछि बल्ल उनी बिउजिएका हुन्। यसबारे विशेष रिपोर्ट छ। यता भने दर्शक महानुभावहरू, बारम्बार रवि लामिछानेलाई टोकिरहने प्रधानमन्त्री केपी शर्मा ओलीले भने कैदमा रहेका रवि लामिछानेलाई सांसदको रोस्ट्रमबाटै धम्की दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका समर्थक र सभापति रवि लामिछाने विरुद्ध अमर्यादित टिप्पणी गरेका छन्। कारागारमा रहेका रविलाई धम्की दिएका उनले उनका समर्थकलाई भिड भनेका छन्। प्रतिनिधि सभामा बुधबारको सम्बोधनका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले रविलाई अदालतले थुनुवामा पठाएको कुरालाई राजनीतिक प्रतिशोध भनेर जबरजस्त भाष्य बनाउन खोजिएको टिप्पणी गरेका छन्। लाखौं जनताले सहकारीमा गरेको बचत हिनामिना गर्ने सयौं व्यक्तिमाथि न्यायालयमा मुद्दा चलेको छ। पूर्व मन्त्री, पूर्व सांसद, बहालवाला, मेयर लगायत विभिन्न ओहदामा रहिरहेका दर्जनौं व्यक्तिहरूलाई अदालतले थुनामा पठाएको छ। तर अदालतले पूर्वपक्षका लागि थुनामा पठाएका कुनै एक व्यक्तिमाथि राजनीतिक प्रतिशोध भएको भन्ने जबरजस्त भाष्य बनाउन खोजिएको छ, ओलीले बताएका छन्। एउटा व्यक्तिमाथि प्रतिशोध भएको हो भने थुनुवामा रहेका अन्य व्यक्तिमाथि के भएको हो, ओलीले प्रश्न गरे। त्यो चाहिँ कानुनी कारवाही हो, उनले प्रश्न गरे। अरबौं रुपियाँ अपचलन गरेको आरोपमा थुनुवामा रहेका सयौं मध्ये कुन कुन व्यक्तिमाथि प्रतिशोध भएको हो, कुन व्यक्तिमाथिको थुनुवा जायज हो, प्रधानमन्त्री ओलीले प्रश्न गर्दै धम्की स्टाइलमा बताएका छन्। प्रधानमन्त्री ओलीले भिडद्वारा न्यायको हत्या गरेर अभियोग मुक्त हुन खोज्नेहरूबाट समयले यसको जवाब सधैँ माग्ने पनि बताएका छन्। त्यस्ता रवि लामिछानेका पछि लाग्ने कुद्ने भिड अचम्मको मात्र होइन, दया लाग्दो भएको पनि भन्दै जनतालाई उनले दया लाग्दो भनेका छन्। उनले भने ओलीले स्वतन्त्र न्यायालयले गर्ने निर्णयमा सरकारको हात नहुने बारम्बार दोहोऱ्याएका छन्। सांसद सरकार न्यायालयगत आफ्नो काम गर्नुपर्ने, लोकतान्त्रिक प्रणालीका सबैजसो अङ्गहरूलाई पेशेवर मास म्यानुपुलेसनको आक्रमणबाट बचाउनु पर्दछ, ओलीले बताएका छन्। केपी शर्मा ओलीले भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी विरुद्ध सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले गरिरहेको आन्दोलनलाई ब्ल्याकमेलिङ भनेर आलोचना समेत गर्न भ्याएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेन चढ्ने सबै नागरिकलाई बेचिएको भन्ने भाष्य स्थापित गर्न खोजिएका छन्। उनले भने यसका पछाडि मुलुक र नागरिकहरूको हित जोडिएको छैन। यसले इमोसनल ब्ल्याकमेल मार्फत आफ्नो स्वार्थको रोटी सेक्ने प्रवृत्ति मात्र उजागर गरेको भन्दै केपी शर्मा ओलीले कैद रहेका रविलाई सांसदको रोस्ट्रमबाटै धम्की दिएका हुन्। दर्शक महानुभावहरू, यता भने अदालतले रवि लामिछानेलाई अड्डासार घर भनेको 41 दिनपछि बल्ल तल्ल गृहमन्त्री रमेश लेखकले गम्भीरतापूर्वक लिएछु भनेर लाजमर्दो अभिव्यक्ति दिएका छन्। 40 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अड्डासारबारे मौनता साधेका गृहमन्त्री विरुद्ध उनकी पूर्व गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले मुख खोलेपछि उनले बल्ल तल्ल गम्भीर विषयमा गम्भीर रूपमा लिएको छु भनेका छन्। यतापट्टि दर्शक महानुभावहरू, मितेरी सहकारी ठगी प्रकरणमा शङ्काको घेरामा रहेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले भने उन्मुक्ति पाएका छन्। यस्ता काण्डहरू धेरै छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, लोड सेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म विद्युत उपभोग गरे पनि वर्षौंसम्म प्रिमियर प्रिमियम महसुल तिर्न अटेरी गरिरहेका उद्योगीहरूलाई सरकारले बक्यौदा छुट दिने प्रपञ्च फेरि चालेको छ। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक छँदा उद्योगीहरूको स्वार्थ पूरा गर्न नपाएको सरकारले कुलमान घिसिङलाई हटाएपछि विद्युत वितरण नियमावली 2078 नै संशोधन गरेर बक्यौदामा छुट दिने खेल सुरु गरेको खुलासा भएको छ। यति ठुलो चलखेलमा विगतमा चासो नदिएको अख्तियारले ढिलै भए पनि छानबिन थालेको छ। कुलमान घिसिङले बक्यौदा उठाउन खोज्दा असहयोग गरेको केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई गत 11 चैतमा पदबाटै हटाइदिएको थियो। त्यस लगत्तै मन्त्री दीपक खड्काले 29 चैतमा प्राधिकरण सञ्चालक समिति बैठकबाट विद्युत वितरण नियमावली 2078 संशोधन गर्दै प्रशासकीय पुनरावलोकन गर्दा राख्नुपर्ने धरौटी 25%बाट घटाएर 5% कायम गराएका थिए। अर्थात् विद्युत बक्यौदा पुनरावलोकन गरी पाऊँ भनेर उद्योगीले निवेदन गर्दा बक्यौदाको 25% धरौटी राख्नुपर्नेमा 5% मात्रै राखी हुने सहजता दिलाइदिएका थिए। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरण सञ्चालक समिति अध्यक्ष रहने व्यवस्था छ। दर्शक महानुभावहरू, त्यस्तै 21 वैशाखमा बसेको सञ्चालक समितिको अर्को बैठकले उद्योगीलाई बक्यौदा पुनरावलोकनमा आउन जेठ मसान्तसम्मको समय दिने निर्णय गरेको थियो। त्यसपछि प्राधिकरणले 27 वैशाखमा यस सम्बन्धी सार्वजनिक सूचना जारी गरेको थियो। जेठ मसान्तसम्ममा 46 उद्योगीहरूले आवेदन समेत दिएका छन्। नियमावलीमा नयाँ व्यवस्था गरी फटाफट प्रक्रिया अगाडि बढाएर उद्योगीलाई बक्यौदामा छुट दिने चलखेल भएपछि यस विरुद्ध अख्तियारमा उजुरी परेको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता मितेरी सहकारी ठगी प्रकरणमा शङ्काको घेरामा रहेका नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई भने उन्मुक्ति दिएको छ। मितेरी सहकारी ठगी प्रकरणमा शङ्काको घेरामा रहेका सत्तारूढ दल नेपाली काङ्ग्रेसका उपसभापति एवं सङ्घीय सांसद धनराज गुरुङले भने सीआईबी अनुसन्धान प्रतिवेदनमा उन्मुक्ति पाएका छन्। जबकि प्रतिवेदनमा उनकी पूर्व पत्नी ज्योति गुरुङलाई प्रतिवादी बनाउँदै 30 करोड रुपियाँ बिगो दावी गरिएको छ। ज्योति अहिले अमेरिकामा छिन्। घटनामा संलग्नता नदेखिएको हुँदा धनराज गुरुङलाई प्रतिवादी नबनाइएको एसपी खड्काले दावी गरेका छन्। घटनाको विभिन्न चरणमा अनुसन्धान भएका छन्, तर अहिलेसम्म धनराज गुरुङको संलग्नता कतै भेटिएको छैन। त्यसो हुँदा उनलाई प्रतिवादी बनाउने आधार भेटिएन, एसपी खड्काले बताए। धनराजलाई सत्ताको बलमा संरक्षण भएको आरोप लाग्दै आएको छ। धनराजकी पूर्व पत्नी ज्योति गुरुङले सहकारीको 12,94,89,356 रुपियाँ लिएकी थिइन्। अपचलन भएको सोही रकममा ब्याज जोडेर सहकारीले लिनुपर्ने रकम 14 करोड 81 लाख रहेको भन्दै आएको छ। ज्योतिले लिएको रकम अपचलनमा धनराज गुरुङको पनि भूमिका रहेको भन्दै प्रश्न उठाउने गरिएको छ। दर्शक महानुभावहरू, सांसदमै सत्ता विपक्षी दलका नेताहरूले धनराज गुरुङलाई उन्मुक्ति दिएको भनेर चर्को आलोचना पनि गर्ने गरेका छन्। यसैबीच यता देशभर बाढी र पहिरोले निकै ठुलो विटण्ड मचाएको छ। बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 1 मा बिछ्या खोलाको बाढीले दुईवटा घर बगाइदिएको छ। हिजो बेलुकी 7 बजेतिर आएको बाढीले स्थानीय सबली थापा र सञ्चालाल थापा परिवारको दुई घर बगाइदिएको हो। बाढीले झोलङ्गे पुल र बिछ्या माविमा पनि क्षति पुगेको गाउँपालिका वडा नम्बर 1 का वडा सचिव सञ्जीव चौधरीले जानकारी दिएका छन्। उनका अनुसार वडा कार्यालय पनि जोखिममा परेको छ। गडगडाउँदै बाढी आएपछि खोला।